नमस्ते, म लोकमान गुरुङ, स्वागत छ मेरो युट्युब च्यानलमा। सन्चै छु, सन्चै आरामै होला भन्ने पूर्ण आशा राखेको छु। आज पनि म मेरो गाउँ भुकदेउराली घुम्दैछौँ र हजुरहरूलाई पनि घुमाउँदैछौँ। हेरेर रमाइलो गर्नुहोला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नभुल्नुहोला, लाइक अनि सेयर अनि कमेन्ट गर्नु चाहिँ नभुल्नुहोला। दाइको घरमा दाइले उता घर बनाउने भने भत्काएको छ अनि यहाँ लोकल झोलसँग खाने भनेर यहाँ गोठमा, यो चाहिँ गोठमा खाना बनाउँदैछ। यहाँ भाउजूले दाल पकाउन सुरु गरे, दाइले यहाँ चाहिँ कुखुरा भुत्लाउँदैछ। भाउजू उता साग टिप्नु जानुभएछ। ल साग लिएर आउनुहोस् भाउजू। ल आगोमा पोल्दैछ यहाँ दाइले। अब एकछिनपछि यसको सुप बनाएर भात खाने।
चिसो पानी खाएको
धिँ खेर क्या धिँ फोरी मलाई भने न भ्रमण चासे म वा झन् रमाइलो त म धिँ
ठिक हो। चौबर छ झन् रमाइलो, झन् ठिक हुन्छ।
रमाइलो त
सबै गोठमा बसेर खाने भ्रमण रमाइलो छ।
आगोमा पोलेको मिठो। म आज पोखरा जाने भने फेरि सानो काम परेर फेरि फर्किगएँ। फर्केर यहाँ दाइकोमा यस्तो गर्दैछौँ। ओहो वा खेर भर्खर फुबै त सिलाना म वा कसरी।
हुँदैन अनि यत्रो ठिकै छ।
ल ठिकै छ। अब के गर्ने त, राक्षस त भीम राक्षस पनि नहनु मन वा। यहाँ चाहिँ भाउजूले मसला पिन्नलाई तयारी बनाएको छ। अहिले पिन्दाखेरि हेरौँ। ल यहाँनिर अब उन भएर दाइले काट्दै हुनुहुन्छ। ल सेउकै छ त दाइ वा
यत्रोको
लिम त झन्।
यस्तोमा त्यो बिल्डिङको घरमा खाइ खाइ यस्तोमा खाने त ठिक हुन्छ क्या।
यो चाहिँ हाम्रो भुकदेउराली गाउँको रातिको दृश्य। ल हेर्नु, रमाइलो छ। होमस्टेको व्यवस्था पनि छ, तपाईँहरू आएर रमाइलो गर्न सक्नुहुन्छ। एक फेर आएर घुम्नै पर्ने ठाउँ छ। ल है, सबैजनालाई आएर घुमिदिनु हेरिदिनु हाम्रो गाउँ। म चाहिँ गाउँको अलिक तलबाट खिचेछु, मभन्दा तल पनि गाउँ छ। काकीले दुध खानु बोलाएर म दुध नेथुमा रहेछु। ल मै नेमो वा आम्रै आम्रैकोमा अब ल्याएछ न आम्रै तै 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 ल्याएछ ल्याएछ। मासु पाक्दैछ आगोमा, मजाले पकाएर तातो तातो सुप र भात खाने। एक फेर म चलाएर देखाउँछु त। ए दाइ र भाउजू उता के गर्नु जानुभयो खै घरतिर, गोठमा छु म। ल अब चाहिँ म खान सुरु गरेँ।
यो घोडा दुख्नेहरूको त अमिलो त खानु।
सही हो, ल सही हो है।
यो
ल मजाले आगो ताप्दै तातो तातो भात अनि मासु खाँदैछौँ। नागको उलिएर यहाँ राखेछ पूजा गरेर। ल यो त हो हाम्रो घर, यो माथिल्लो बुटाको मुनि यहाँ चाहिँ यस्तो राम्रो ठाउँ रहेछ अनि यहीँ राखेको छु मैले। ल यहाँनिर मैले जग राखेँ। आजबाट घरको कार्य नै सुरु हुन लागेको छ। आजको गाउँको मौसम यस्तो छ, पुरा बादल छ। पहिलाको घर यस्तो भइसकेको छ, अब यहाँ चाहिँ नयाँ घर बन्ने भयो। होइन त हाम्रो भाउजूको घरमा यस्तो साग फलाएको छ। ल अब यो पोखरेलीहरूले अब आफै टिपेर ल छ। दाइले पोखरेली साउहरू भन्यो, अब के गर्ने, अब साग चाहियो। ल हो भाइ पूजन
त अस्ति तिम्रो कान्छी आमा मिठो लागेर क्या।
सबैलाई मिठो लाग्छ नि, कान्छी आमालाई मात्रै होइन। त्यो नि त्यही हो,
त्यो कुखुरा भुलाउनु के खसी भुलाए जस्तो गर्छ यिनीहरूले यार।
त्यही त नि कति समय लाग्यो हेर्नु त। यतातिर लसुन यता यस्तो छ रमाइलो।
थोपिदिने अनि हँ?
बल्ल अब हुन्छ।
यस्तो बुढो भएर कुखुरा भुलाउने पानी ल्याऊ भन्छ, पुच्छर ताना भन्छ, त्यस्तो नि हुन्छ।
यो चाहिँ बिउ होला वा? भाइ, त्यो चाहिँ भ्रुत आयो नि त।
हजुर भुरो ताने अब त्यो पक्कन चाहिँ गोबर तमाउन त आयो।
बिउ राख्ने होला।
यसको उस चाहिँ नि गोबर
मलाई अब चाहिँ न मलमा त हो।
त्यहाँ हुँदो रहेछ।
हो क्यार्दैन म ल चौर थुम्दै हाँसु। भाउजूले यस्तो राम्रो साग फलाएर रहेछ। अब साग टिपेर पोखरातिर लाने। कति ले त भाइ, हेर्नु त यहाँ।
त्यो त खाँदो रहेछ।
यहाँ दुई मुठा भइसक्यो बाबु।
हजुर हजुर।
ल हेर्नु त, यो चाहिँ मैले हिजै लगायो, यो आज श्यामप्रसाद दाईहरू प्रितम भाइहरूले लाने रहेछ।
हजुर।
ल मुठा यसरी बाँध्नु पऱ्यो, दुई मुठा खानु पऱ्यो।
हजुर।
ल भाइ, ल आजबाट घरको फोर्ने कार्यक्रम सुरु भयो। घर फोरेर अब फेरि अर्को डिजाइन बनाउँदैछौँ। यहाँ चाहिँ मतुस रहेछ, यो चाहिँ पुरानो टाइपको, पहिला पहिला यहाँ मतुसभित्र हालेर राख्ने थियो बक्स नहुने बेला। यहाँ फेरि धागो निकाल्ने, उहिले उहिले हाम्रो बोजूहरू आमाहरूले यसले धागो निकालेको देख्थ्यो, यसरी घुमाउँथ्यो। यो त भत्के रहेछ, यसलाई हामीले राटा भन्थ्यो। यो भाङ्राहरू यताउता बुन्दाखेरि चाहिने चिज, के भन्छ नाम त थाहा भएन। यहाँ दाईको घर फोर्दाखेरि बाहिर राखेको रहेछ आँगनमा। ल ल यहीँबाट देखेछ गुरु रिम्पोछे स्तूप गुम्बाको। ल मैले जुम गरेर देखाएँ। हिजोको भिडियोमा मैले बुद्ध गुम्बा भनेको थिएँ, यो चाहिँ बुद्ध गुम्बा होइन रहेछ, गुरु रिम्पोछेको रहेछ। यहाँ नि छ हाम्रो पदम कुमारी दिदीले बनाउनु भएको यो परालको टौवा हो। हिजोकोमा चाहिँ मैले बुद्ध स्तूप भनेको थियो, होइन रहेछ, गुरु रिम्पोछेको स्तूप रहेछ। ल आजको भिडियोमा, किनकि यो पहिला यहाँबाट देख्ने थिइनँ, आज यो दाईको घर यहाँ भत्काएर अर्को बनाउनु लागेको छ। मेरो पनि आजबाट सुरु भयो भत्काउन। यहाँदेखि ट्याक्कै देखिया छ ल गाउँको माथि। निकाल्न लाग्यो ढुङ्गा, आजबाट फोर्दैछ। लोडलाई अलिकति के अरे जोगाएर गर है। यो त बाँस त यता रहेछ शान्त, कति पातलो है ढुङ्गा त। ल आजबाट घर उ गर्ने कार्यक्रम पनि भइगयो। ल ढुङ्गा निकाल्ने क्रम सुरु भयो आजबाट। नलोट्नु है, लोटलाई लोला अरूभन्दा अलिक जोगाएर यतातिर राख्दैछ। ल ढुङ्गा निकाल्दैछ अहिले। ल अब ढुङ्गा निकाल्न सुरु गरेँ माथि छानाको धुरीको। र यो चाहिँ हाम्रो गाउँ भुक्क देउराली यस्तो छ, रमाइलो ठाउँ छ, आउनुहोला, भिजिट गर्नुहोला एक फेरा। यहाँ तल चिचकारी दाइको नि बनाउँदैछ। ल आज मौसम प्याक छ। यो पहाडी देखेको चाहिँ हाम्रो साबेत गाउँ, त्यसको अलि उतापट्टि मौजा, यता झिलिब्राङ छ। तर आज मौसम प्याक भएर यसको ठिक अगाडि बिचमा अन्नपूर्ण हिमाल देख्ने थियो, आज देखिएको छैन। ल यस्तो थियो घर है। अब यो घर चाहिँ अर्को डिजाइनको बन्छ, बनेपछि फेरि हजुरहरूलाई भिजिट गराउने छु पक्कै पनि। आजै फोर्न सुरु भयो। भाइले यहाँ लालीगुराँस सुकाएर राखेको रहेछ। ल यस्तो छ गाउँ, अहिले हल्का घाम लागेको छ। प्याक भएर केही देखिएन।
यो हो लक्सी बोट, माथि ताङ्ली छ, तल लक्सी बोट हो पहाडी। यहाँबाट आज मौसम प्याक भएन त देखाउने थियो। गैरीबाङ, उता दाङसिङ, सार्क्यु, साबेद, हाम्रो गाउँबाट देख्ने गाउँहरू, नजिकको गाउँहरू यस्तो रमाइलो छ। तर के आज चाहिँ मौसम प्याक भएर कुनै दिन आउँदाखेरि फेरि देखाउने छु। यहाँ तलबाट लिएर माथिसम्म छ हाम्रो गाउँहरू। के खाने रे? कोक। ल ल,
हजुर के दाता यसो मागे पाइन्छ।
अरूभन्दा त्यहाँ झिक्दा जोगाएर झिक है, अरू त्यहाँ लोट्यो भने डर छ ढुङ्गाहरू उ गर्दाखेरि है। ल कस्तो अबदेखि यो घर चाहिँ मेरो तल सर्छ, अर्कै डिजाइनको बन्छ। पहाडी हाम्रो पदम कुमारी दिदी, हाम्रो पञ्चगाजी भाइको दिदीले गुरु रिमक्षको स्तूपा राखेको रहेछ। मैले हिजो चाहिँ बुद्ध हो कि गुरु रिमक्ष मलाई थाहा थिएन नि त, त्यही भएर हिजो मैले गुरु रिमक्षलाई बुद्ध भनेर भ्लगमा हालेको थिएँ, तर गुरु रिमक्ष रहेछ। यहाँ पनि माथि गाउँको माथि पनि ठुलो बनाउँदैछ, यहाँबाट देख्दैन, तलबाट र माथि गयो भने एकदम ठुलो छ। कुनै दिन आएर म भाइ पञ्चगाजीलाई लिएर आएर यसको पनि भिडियो गर्नेछु। र गाउँमा आएपछि जानु मन लाग्दैन, यहाँ चाहिँ अब जानुपर्छ। अब म एकछिनमा पोखरातिर लाग्छु, अनि फेरि अर्को फेरि आउँदाखेरि तपाईँहरूलाई फेरि भिजिट गराउने छु।
ए यो चाहिँ ठाडै गरेर जान्छ, यिनीहरूलाई अप्ठ्यारो भएर।
होइन नि, उता त अरिन्न फेरि, उता त अरिन्न क्या फेरि।
यो त लेकको ढुङ्गा भएर अलि हालुङ्गो भएछ, अहिले त्यो गरुङ्गोवालालाई अलिक गाह्रो हुन्छ होला।
त्यहाँ औलको छ त्यो चाहिँ निकाल्नु धेरै गाह्रो हुन्छ।
ठुलो छ है, अलि जोगाएर
त्यति सानो त छ कराइमा।
अलग्ग ल्याउनु है, अलग्ग। ल ल,
यो सानो सानो समात्ने हो अलि धनपूर्वकले पटक नलाउ।
Bye bye. ठुलो भारी बोकेर आऊ है, त्यो सानो सानो भारी लिएर नआउनु, घाँस काट्नु गएको ल। भैरवलाई दुइटा दिन त, दुइटा भैरव भयो। ल यिनीहरूले कोक खान्छ अरे, कोक दिनु पऱ्यो। ल कोक त ठुलो रहेनछ, यही सानो सानो एक कुन्टा खाऊ है, ठुलो बोतल नरहेछ, यो सानो सानो खानु क्या।
धान 7 किलो भयो।
ल ल अलि जोगाएर है, पहिला खाऊ।
बिस्तारै बिस्तारै काम।
अरूभन्दा त्यहाँ हो, त्यहाँनिर जग्गा हो है। यस्तो पो भयो है। के रे तिम्रो नाम? मैले नामै सन्दीप होइन, सन्दीप।
मेरो सञ्जीव परियार हो।
अब तिमीहरूको ऊ चाहिँ के अरे हाम्रो हो के गमबहादुर के शिशिर परिवार के, उसले खुब हेर्छ। अब भरे के भन्छ है, ढुङ्गा राम्रोसँग झिकै दाइ हो भन्छ, के भन्छ है, भरे कमेन्टमा लेख्ला नि उसले। के गर्ने अब जानुपर्छ पूजन, गाउँमा आयो भने जानु मनै लाग्दैन, गाउँ रमाइलो लाग्छ के, यहाँ आयो भने फेरि यहीँ बस्नु मन लाग्छ। पोखराबाट फेरि यहाँ आउन फेरि त्यस्तै हो, आइगएपछि जान फेरि कस्तो कस्तो लाग्छ। ए अब जाने हो, एकछिनपछि पानी पनि पर्छ होला। अब यिनीहरूले फोर्दै गर्छ होइन र, यति ठुलो थियो घर हेर्नु त, ढुङ्गा त फुटेर यस्तो हालत। फेरि ढुङ्गाको बनाउने भन्छ, कस्तो हुन्छ खोइ। तिमी बाँदर वर्ग भनेर जग हाल्नु नदिएको सन्दीप, तिमी बाँदर वर्ग भनेको होइन, बाउरो छ।
बाँदरै आएर चढ्छ, बाँदर वर्गले
बाँदर बाउ वर्ग बाउ, छोरा चाहिँ के अरे गाई वर्ग।
सबभन्दा राम्रो त साँप वर्ग राम्रो, म झन् साँप वर्गको म।
यो हो सबभन्दा राम्रो। के सबै आफ्नो ठाउँमा आफै राम्रो हो।
आफै राम्रो। म हो कि साँप वर्ग? त्यो जन्मेको बार शुक्रबार हो फेरि,
आसार चाहिँ के हो?
त्यही भएर धुरीमा चढाएको छ है।
जन्मेको बार पनि शुक्रबार हो फेरि म।
त्यो साँप वर्ग र के अरे बाँदर वर्ग राम्रो भएर धुरीमा चढेको।
ग्रह दशा अलिक बिग्रिन्छ है।
सुल्केला नि फेरि त्यहीँबाट।
बाँदर वर्ग नभएसम्म छाना चर्न पर्छ।
शनि र राहुले फेरि हेरेको छ है फेरि राम्रोसँग फेरि।
हो क्या हो। ल अब म लाग्छु है, पानी पनि पर्नु लाग्यो, राम्रोसँग गर्नु जोगाएर है। ल अलि जोगाएर गर्नु, मजा खायो। ल भजे आयो, ल खै र भाइ आयो, ल लाग्छु है। ल ल सबैजनालाई बाई बाई गएँ है, राम्रोसँग गर्नु जोगाएर है, अब पछि आउँछु। ल बाई बाई गयो है। ल ल छिट्टै भेटौँ ल, गयो, बाई बाई। हाम्रो गाउँ भोकदेउराली। म गाउँबाट अहिले यो यता पहाडीपट्टि आइसकेँ, भ्याकुटे ढुङ्गासम्म। यहाँ तल भ्याकुटे ढुङ्गा छ। ल यहाँबाट हेर्दा यस्तो छ। घरमा काम गर्ने मान्छेहरूलाई देखिँदै देखिँदैन या देखिएन। यस्तो छ हाम्रो गाउँ। पहाडी देखेको झिलिब्राङ। यहीँ आएर मैले चाहिँ भ्लग इन गर्छु, फेरि अर्को भ्लगमा भेटौँला।